So hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको भिडियो चाहिँ तपाईहरुले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्यो होला के चाहिँ रहेछ भनेर भिडियो। सो गाइज, आज चाहिँ म मुकबाङ गर्न जाँदैछु, मोमो मुकबाङ। मैले योभन्दा 2 वर्ष अगाडि मैले भेनाजुसँग च्यालेन्ज लिएर आएको थियो। त्यो भिडियोमा सबले धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज पनि मैले लिएर आएको छु मोमो, अनि यता छ सलादहरू, अनि यता मम्मीले के त केरा राखिदिनु भएको छ, यहाँ केरा पनि छ, अनि हामीसँग अचार पनि छ, अनि त्यसपछि यहाँ चिसो पनि छ गाइज। चिसो चाहिँ हालिदिउँ न है,
होइन।
पर्दैन
म चिसो खानु, म चिसो खानु। गाइजहरू, म चाहिँ यहाँ ल्यापटप चलाइरहेको छु गाइज। ल्यापटपमा चाहिँ अब ल्यापटप
चाहिँ म सुरु गरेँ है। सँग चाहिँ के के छ भन्दाखेरि यहाँ सलाद, अनि यहाँ मोमो, अनि यहाँ अचार, यहाँ स्प्राइट भइहाल्यो, स्प्राइट, अनि त्यसपछि यहाँ छ केरा। ब्याकग्राउन्ड देखेर चाहिँ तपाईँहरू माइन्ड नगरिदिनु होला, किनभने ब्याकग्राउन्ड पुरै यस्तै छ, अब के गर्नु, केही मिलाइहेर्दैछ। सो त्यही नै हो गाइज। अब म चाहिँ खान्छु होइन। अब स्टार्ट चाहिँ म मोमोबाट नै गर्छु, यो यहाँ राख्छु, अब मोमोबाट स्टार्ट गर्छु। ए चिसो भइसकेको छ मोमो पनि। अलिक गाह्रो भयो बस्नलाई गाइज।
फेरि।
बस्नलाई चाहिँ अलिक गाह्रो भयो गाइज। यहाँ अलिक यता सार्छु है यो। सो अब अर्को मोमो। अलि त्यो बोतल यहाँ ल्याइछ। यो चाहिँ होममेडै हो है गाइज, घरमै बनाएको। अलि बस्नलाई चाहिँ गाह्रो भयो। सो मैले चाहिँ धेरै खान सक्दैन गाइज, त्यही हो। मिठो गाइज मोमो चाहिँ, साइज पनि ठुल्ठुलो छ कि।
ओ my God guys, यति खाने बित्तिकै अगाउँछ त के भयो? मैले त सक्दिनँ क्या यार बनाउने, झन् यसो मुकबाङ भिडियो बनाऊँ भनेको त यति खाँदै पनि टन्न पुग्यो त के गर्ने गाइज। ओ my God, हेर्नु अहिले नि कतिवटा खाएर मैले यार, यति खाँदै अगाइसक्यो यार, के गर्ने होला म त। मैले बिहान भात चाहिँ डेन्जर भात खाएको थिएँ कि, बिहान मासु भात डेन्जर खाएको थिएँ। त्यसपछि अनि दिउँसो पनि मैले के के खायो, के खायो भन्दाखेरि पट्टि नै खाएको थिएँ, पानीपुरी नै खाएको थिएँ नि। अहिले यसो मोमो मुकबाङ गरौँ भनेको त मुकबाङ गर्नै सकिनँ त यार, कतिवटा खाएर मैले 10-11वटा त खाएँ नि यार। सो मलाई चाहिँ पहिल्यैदेखिबाट मुकबाङ भिडियो बनाउनु चाहिँ एकदम मन लाग्थ्यो, तर मैले धेरै खानै सक्थेन कि। अनि मेन चाहिँ मोटाउँथ्यो कि, लास्टै मोटाउँछ नि त मुकबाङ सुकबाङ भिडियो बनाएपछि लास्टै मोटाउँछ, त्यही भएर मलाई फेरि मोटाएको मनै पर्दैन। म यसै पनि अहिले मोटै नै छु, त्यही भएर मलाई अहिले चाहिँ किन बना भन्दाखेरि यसो केही न्यू ट्राई गरौँ न भनेर बनाएको। योभन्दा 2 वर्ष अगाडि चाहिँ म र भेनाजु बनाएको थियो, त्यसमा खतरै माया गरिदिनु भएको थियो। होप यो भिडियोमा पनि माया गर्नुहुन्छ भन्ने आशा छ। सो त्यही नै हो गाइज, मैले खासै खानै सक्दिनँ के, यत्रो खाँदै मोमो त तपाईँहरूलाई यसरी देखाइदिन्छु है म। यो त्यसमा राखेको यहाँ अझै हेर्नु यत्रो मोमो बाँकी छ, मैले कति खाएर धेरै खाएन गाइज। अनि मेन चाहिँ मैले यो मुकबाङ भिडियो धेरै नबनाउनुको कारण नै म मोटाउँछ भनेर हो गाइज। अब मैले खानै सकिनँ, हेर्नु न, अब मुकबाङ भिडियो बनाएर अब मजाले खाएको देखाउनु साटोमा यस्तो ल के गर्नु। अब अरू भिडियो बनाऊँ भन्यो भने खै तपाईँहरूले माया गरिदिनुहुन्न, खाएको भिडियोमा मात्र माया गरिदिनुहुन्छ, त्यही भएर। अनि अरू ब्याकग्राउन्ड चाहिँ एकदम मेसी छ गाइज, बुढाहरूले भान्जा भान्जीहरूले पुरै बिगारिदिन्छ, मिलाउनु बित्तिकै बिगारिदिइहाल्छ। सो मसँग अहिले प्रोपर केही पनि लाइटिङहरू छैन, यो एउटा बुल लाइट देखाइरहेको छु, कस्तो आएको थाहा नै छैन राम्रो। ला खानै सकेन, के गर्नु गाइज। म खाएँ भने त भोलि बिहान मर्छ यार कसम, यो सब भ्यायो भने मलाई बिरामी नै हुन्छ। सो मैले त खान सक्दिनँ होला गाइज, तपाईँहरू माइन्ड नगरिदिनु होला है मैले खाएन भनेर। सो माया चाहिँ दिनु होला। अब के खानै सकेन, तर आफ्नो हेल्थभन्दा ठुलो चाहिँ केही होइन गाइज। सो म हेल्थको एगेन्स्ट चाहिँ जान सक्दिनँ, किन भन्दाखेरि म हेल्थको एगेन्स्ट चाहिँ जान सक्दिनँ, मैले खान सक्दिनँ, म खान सक्दिनँ खान सक्दिनँ नै भन्छु। अब म अर्को इफ अब मैले बनाइहालेँ भने भिडियो, म बिहानदेखिबाट खाली पेटमा 2 दिन खाना खाँदिनँ, अनि त्यसपछि बनाउनु पर्ला मुकबाङ भिडियो, बल्ल त खान सक्छु नि त। मैले बिहानै खा भएर होला त्यस्तो गाइज, लास्टै गाह्रो भयो मलाई त, खानै सक्दिनँ। अरूभन्दा पनि मलाई त्यो गाह्रो भयो। उफ अझै हो गाइज लोधी। सो तपाईँहरू माइन्ड नगरिदिनु होला मैले खान सकेन भन्नु, म खाँदिनँ हो, म हेल्थको अगेन्स्ट चाहिँ जान सक्दिनँ। म जति खान सक्छु त्यति नै खान्छु, अनि जति खाएर सकेको भिडियो त्यति नै हाल्छु। सो मैले चाहिँ अब खान सकेन, मन नखाने छादाउला जस्तो भयो,
जुठो हाल्यो
जुठो केही हालेन, मलाई त कस्तो गाह्रो हो।
बनाइदे।
छैन बनाइरह अब
अबे छ्यानी गर्छु तैँले त थट।
च्यालेन्ज गऱ्यो भने चाहिँ बरु 10-10वटा है कसले फास्ट हुन्थ्यो।
मासु
खाने हामीले भिडियो चाहिँ बनाउने भनेको थियो, च्यालेन्ज भिडियो यो र म, तर यसले चाहिँ अगाडि नै खायो कि यसले कन्ट्रोल गर्न सकेन, अगाडि नै खाइदिएछ, नत्र हामी दुईजना च्यालेन्ज गर्थ्यौँ। सो गाइज अब मैले चाहिँ योभन्दा धेरै खान सकिनँ, तपाईँहरूले माइन्ड नगरिदिनु होला, किन भन्दाखेरि अब आफ्नो हेल्थभन्दा ठुलो केही होइन, हेल्थ यस्तो हेल्थ थिएँ, आफ्नो हेल्थभन्दा ठुलो केही पनि होइन, त्यही कारणले म चाहिँ हेल्थको अगेन्स्ट जान सकिनँ।
ल्यापटप स्विच चलाएको।
इफ मैले यो खाइहालेँ भने मलाई भोलि बिहान एकदम गाह्रो हुन्छ। र अब अनि अरू त के भन्ने होला, तपाईँहरूले मेरो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अब नयाँ नयाँहरूले त सपोर्ट गर्ने नै, एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँला गाइज।
हजुर।
अनि त्यही हो गाइज, अब मलाई चाहिँ लास्टै गाह्रो भयो। मैले यो रातिको 8 बजे बनाएको छु, बुढाहरू अहिलेसम्म सुते, मतलब सुत्ने त 10 बजे हो, जहिले बनायो नि त्यही हो गाइज। अब म चाहिँ के भन्छु भन्दाखेरि हामी नयाँ नयाँ अब हुन्छ नि त, नयाँ नयाँ मतलब भर्खर च्यानल खोलेको, अनि त्यसपछि अब हामी जस्तो भर्खर अब बिगिनरहरूलाई तपाईँहरूले साथ सपोर्ट दिनु होला। हामी अब अझै केही गर्छु, यही फिल्डमा केही गर्छु भनेर एउटा होप लिएर हुन्छ, तपाईँहरूले त्यसलाई एकदमै एक्सेप्ट गरेर हामीलाई पनि हाम्रो च्यानललाई एकदमै ग्रो गरिदिनु होला। हामी पनि अरूलाई सपोर्ट गर्छौँ, हामी जस्तो न्यू बिगिनर्सहरूलाई। सो त्यही भन्दै बिदा लाग्नु पर्ला गाइज, किन मेनली चाहिँ यो युट्युबमा मुकबाङ गरेको भिडियोमा चाहिँ लाइक आउँदो रहेछ कि मैले धेरैचोटि होइन एनालाइसिस गरिसकेँ होइन, मेरै पर्सनल खास गरी चाहिँ यो मुकबाङ मेरो लागि होइन रहेछ गाइज। किन भन्दाखेरि मैले यत्रो ठुलो एमाउन्टमा केही खान सक्दैन नि त। अब जसले राम्रोसँग खान सक्यो त्यसलाई त हो नि मान्छेहरूले सपोर्ट गर्ने, किनभने उनीहरूले खाएको पनि एकदम खाउ खाउ लाग्ने अनि हेरिरहन मन लाग्ने। तर मेरो केसमा चाहिँ मैले चाहिँ सक्दैन रहेछ, मैले ट्राई पनि गरेँ होइन। अनि अब मैले कति जम्मा 15-20 वटा खाएर यस्तो हुन्छ भने कसरी सक्ला, मैले सक्दैन जस्तो लाग्यो। म चाहिँ अब मुकबाङ भन्दा पनि च्यालेन्ज भिडियो ल्याउँछु, किनभने च्यालेन्ज भिडियोमा त धेरै एमाउन्टको खान पर्दैन नि त। अब 15-15 पिस गरेर यसरी खाएर पनि च्यालेन्ज बनिन्छ। अब यो मुकबाङ भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि यो पुरै एमाउन्टमा राखेर सबै खानुपर्ने र राम्रोसँग खानुपर्ने रहेछ। तर मैले चाहिँ सक्दिनँ रहेछ गाइज, मेरो त्यत्रो क्यापासिटी छैन, मेरो त्यत्रो खाने क्यापासिटी नै छैन रहेछ, मैले चाहिँ खान सकिनँ। तपाईँहरूले अब दुःख मान नगरिदिनु होला। मेरो भिडियोमा like and share and subscribe र कमेन्ट गरिदिनु होला। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Bye bye guys, bye bye सबैजना बाई। मेरो खानेकुरा चाहिँ यति है, खान सकिनँ गाइज। सो यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु र मेरो भिडियोमा like and share and subscribe र कमेन्ट गरिदिनु होला। र यसै गरी तपाईँहरूलाई कस्तो, योभन्दा पनि तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिन्छ र कमेन्टमा पनि भन्न नबिर्सिनु होला। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। Bye bye guys, bye bye.